हेलो।
र निश्चल।
हजुर।
के को इन्टरभ्यू केलाई हो भन त राम्ररी।
मेरो त्यही त, मैले युएसको लागि एप्लाई गरेँ भन्थेँ नि।
हजुर।
अनि त्यसको लागि इन्टरभ्यू छ पर्सि।
ए पर्सि, ओके।
अनि अँ, त्यही त नि, ए पर्सि होइन, निको पर्सि।
के पढ्ने?
हजुर।
के पढ्ने?
अँ, ल एलएलएम।
कहाँ हो, मिजोरीमा त होइन?
होइन होइन, त्यही नजिकै नजिकै, मिजोरीमा चाहिँ होइन तर क्यान्ससमा हो।
ओके।
अनि त्यस पछाडि त्यसको लागि छ इन्टरभ्यू।
ठिक छ। उम्,
अनि मैले चाहिँ अब डेट सारौँ कि भन्ने सोचेको थिएँ पहिला, अनि फेरि पछाडि होइन, अर्कोचोटि फेरि एक्स्ट्रा केही फी पनि लाग्दो रहेछ, अनि डेट सारेर पनि काम छैन, यो 3-4 दिनमा तयारी नगर्नेले महिनै भयो भने तयारी गर्दैनन् भन्नुभयो सरले नि। अनि त्यही भएर गर्न थालेको।
त्यो इन्टरभ्यूलाई त त्यस्तो धेरै तयारी पर्दैन। के हुन्छ र, के पढ्न जाने हो के भनेर सोध्छ।
हजुर।
अनि तिम्रो के हो, स्कलरसिप असिस्टेन्टसिप के हो?
स्कलरसिप चाहिँ 50% स्कलरसिप छ।
हजुर।
अनि होइन, यस्तो फेरि मसँगै दुईजना साथीहरूले नि एप्लाई गरेको थिए सेम युनिभर्सिटीमा।
हजुर।
अनि तिनीहरूको चाहिँ ऊ भएछ क्या, रिजेक्टेड भएछ।
के भएर रहेछ?
खोइ त्यही त नि, तिनीहरूलाई चाहिँ "Who is your sponsor" अनि "What your parents do" भनेर सोधेको रहेछन्। अनि सोधे पछाडि बोल्दा बोल्दै नै अर्को स्लिप, त्यो येल्लो कि कुन स्लिप दिएर अनि पठाइदिएछ।
अँ, येल्लो दिन्छ।
अनि
येल्लो भने रिएप्लाई गर भने हो नि त, क्यान्सल लेटर।
अँ, त्यही त नि, अनि त्यस पछाडि चाहिँ त्यो दिएर अनि दुईजना साथीहरूलाई पठाइदिएछ, तिनीहरूको अघिल्लो महिना भयो, अब मेरो चाहिँ अहिले छ। अनि अब त्यही त नि, केही टिप अब यसो केही हेल्पफुल हुन्थ्यो कि भनेर अब हजुरहरूको नि इन्टरभ्यू त भइसक्यो।
अँ।
अनि
हाम्रोमा चाहिँ हाम्रो असिस्टेन्टसिप थियो नि त।
हजुर।
अनि यसमा चाहिँ त्यस्तो स्पोन्सरहरूको क्वेसन सोध्दैन।
हजुर।
अनि मेन त त्यही हो, फाइनेन्सियल्ली सपोर्ट गर्ने मान्छे अथवा कोही छैन भने चाहिँ कसरी गर्न सक्छ त नि यसले?
अँ।
अनि त्यहाँ गएर पढ्दैन, अरू काम गर्छ भन्ने टेन्सन हो।
हजुर।
त्यो चाहिँ आफूले भन्नु पर्यो, यस्तो यस्तो छ फन्डिङ मेरो, यस्तो छ, घरबाट छ।
हजुरको ऊ चाहिँ कहाँ भएको नि यो इन्टरभ्यू?
त्यहीँ।
त्यही मेसीमा हो?
महाराजगञ्ज।
ए भनेपछि सबैको हुने त्यही हो है युएसएको लागि?
त्यही युएसको नेपालमा एउटा मात्र छ कन्सुलेट। त्यही नै।
ए, अनि तयारी चाहिँ कति टाइम अगाडि गर्नुभएको थियो त?
म त के भएको थियो, म दसैँको भोलिपल्ट हामी ट्रेक जाने भनेर हिँडेको थियो, अनि डेट बुक भइहाल्यो 5 दिन पछिको।
अँ।
3 दिन ट्रेक भयो, एक दिन डेढ दिन।
ए, एक डेढ दिनमा कसरी गर्नुभयो? मतलब इन्स्टिच्युट त अब जोइन गर्ने टाइम नै हुन्न भन्नाले युट्युबमा भिडियोहरू हेर्नुभयो कि?
इन्स्टिट्युट होइन, इन्स्टिट्युट होइन।
मतलब
त्यो क्वेसनहरू हुन्छ क्या अलिअलि।
अँ।
त्यो मैले त्यो एउटा बहिनीलाई पठाइदिएको थिएँ, तर भेटिन्छ होला।
भिडियोहरू हेर्नुभएको थियो?
कतै। त्यो युट्युबमा के अरे, गुगल हान्यो भने नि भेट्छ कि। त्यो भिजा, कमन भिजा इन्टरभ्यूहरू त्यहीले नै सोध्ने, झुट धेरै बोल्ने होइन।
ए। हजुर।
के छ यताउति भनेर सोध्यो, सोधिहाल्यो भनेर कहिले पनि त फर्किन्छस् कि फर्किन्नस् भनेर सोध्दैन होइन।
अँ।
तर त्यहाँ चाहिँ के हुन्छ भनेपछि के छ त नि, त्यो के पढ्न जाने हो होइन, अनि पढेपछि के छ नि प्लान भन्छ।
हजुर।
अनि त्यो भएपछि भन्न पऱ्यो यस्तो यस्तो भयो, अनि केमा स्पेसलाइज गर्ने हो तिमी, लमा होइन, क्रिमिनल ल केमा हो होइन।
अँ, त्यो कन्ट्र्याक्ट एन्ड कमर्सियल ल।
अनि हो, त्यसमै गरेर अब यताउति गर्ने छ प्लान भनेर त्यसलाई चाहिँ अलि राम्ररी आर्टिकुलेट वेमा भन्नु पऱ्यो।
मतलब तिनीहरूलाई यो सबै कोर्सहरूको बारेमा पनि नलेज हुन्छ है कि?
अँ, गुगल हानेर भेटिन्छ त।
ए, मतलब तिनीहरूले त्यो इन्टरभ्यूको बिचमा पनि गुगल हान्छन् र?
हान्छन् हान्छन्, मजाले हान्छन्, बोल्दा बोल्दै हान्छन् नि उनीहरू।
हो। ए ए।
जस्तै मैले के मलाई के गरिस् त नि यत्रो, अब पास आउट भयो त एक वर्ष भइसकेको छ, के गरिस् बिचमा भन्थ्यो। मैले चाहिँ यताउति इन्टर्न गरेँ, रिसर्च असिस्टेन्ट गरिरहेको थिएँ भने।
उम्।
के काम गरिस् त नि भने, काम गरेको चाहिँ उनीहरूले भेरिफाई गर्नलाई खोजिहाल्छ क्या उतिखेर।
ए, ठिक छ, मेरो त बारको तयारी थियो, त्यति भए पछाडि मलाई त गाह्रो भएन, लाइसेन्स पनि आइसकेको छ। त्यो भए पछाडि लाइसेन्स लर जानु भन्नुहुन्थ्यो हाम्रो सरले।
ठिक। त्यो बारको लाइसेन्स आइसक्यो ल बधाई छ।
आइसक्यो, thank you. अब आइसक्यो, हेरौँ अब एलएलएम के हुन्छ सेलेक्सन हुन।
ल।
अस्ति हजुरले त्यो दियो अनि त्यो उसको बारेमा भनिदिँदा एकदम हेल्प भएको थियो क्या त्यो एआईको।
उम्।
अनि त्यही भएर त्यही त, जे होस् फ्रुटफुल नै भयो, भइरहेको छ।
त्यही नै हुन्छ। त्यसलाई सबभन्दा चाहिँ आफ्नो मुखमा डर देखिनु भएन मेन कुरो।
अँ।
होइन, अनि पढ्न आउनै लागेको हो नि त, अरू केही होइन। त्यो चाहिँ जेन्युनली पढ्नै आउनु लाग्यो भन्ने थाहा भएपछि
त्यो हो।
उनीहरूले दिन्छ क्या। तर त्यहाँ हेरिकन हुन्छ अब प्रोग्राम के छ, युनिभर्सिटी भनेर नि हुँदैन क्या, प्रोग्राम के हुन्छ, आफ्नो क्रेडेन्सियल्स के छ होइन।
उम्,
अनि त्यो भिजाको इन्टरभ्यूमा क्वेसनहरू आन्सर गर्नुपर्ने हुन्छ नि त, त्यो फर्म भर्दाखेरि त्यो कतिको त्यसमा भनेर आफूले पछि भनिरहेको कुरा कतिको मिलिरह, त्यो कुराहरू हुन्छ।
उम्, ए, उम्।
त्यो जे भने त्यही भन्नु, त्यो गरेर छ।
अनि हजुरलाई चाहिँ के के सोधेको थियो सुरुमा, यसो अलिकति याद छ हजुरलाई?
अनि मलाई
अँ।
मलाई चाहिँ हेलो भने, त्यस पछाडि पहिला त कङ्ग्रेचुलेसन्स भन्यो
उम्, अँ,
होइन। अनि त्यस पछाडि के छ, केमा गर्ने होस् तैँले मास्टर्स भन्थ्यो। अनि यो हो तर यो फरेस्ट बायोमेट्रिक्स हो यताउति भने।
अँ, उम्,
अनि ग्रेजुएसन भएको त एक वर्ष भइसकेको छ, बिचमा के गरिस् त नि भने होइन।
उम्,
अनि यस्तो यस्तो भयो, मैले एआईको फरेस्ट एआईको काम गरेको थिएँ भने। अनि तँ त फरेस्ट्री पढाएस् फेरि एआई भन्छस् भने।
उम्,
अनि एआई चाहिँ त्यो जस्ट ट्री डिटेक्सनलाई हो, चितवनमा गर्न गएको थिएँ म, चितवनमा साल र सिसौ भनेको।
उम्,
अनि त्यही हो र स्पिसिस त्यहाँमा पाइने साल र सिसौ मात्र हो भन्छ।
उम्, उम्,
ल यसले कहाँबाट हेऱ्यो भने गुगल हान्दै थियो होइन। अनि त्यो त्यहाँ पाइने अरू नै हुन्छ, राइना एप्पल यताउति नै हुन्छ, तर मेरो स्पिसिस चाहिँ त्यो होइन अर्को हो भनेपछि यसले यसले चाहिँ झुट बोलेर हिँड्छ भन्ने भयो। अनि ल।
अँ। ए हो त नि, मैले नि आज ठ्याक्क त्यो के अरे, अनि हजुरको जस्तो बाबा मम्मीले के गर्नुहुन्छ भनेर नि त सोध्यो होला नि होइन, स्पोन्सरको भनेर?
सोध्दैन कि, किनकि हाम्रो त स्पोन्सरको प्रब्लमै भएन नि त, कलेजले गरिदिने भएपछि।
ए भन्नाले सबै कलेजले गरिदिने हो? मतलब जिरो फी?
Zero fee.
ए त्यसो त धेरै राम्रो रहेछ नि। के कसरी एप्लाई गर्नुभयो त हजुरले जिरो फीमा? मतलब ग्रेडले हो कि?
असिस्टेन्टसिप भनेर हुन्छ के।
अँ,
यसमा अप्लाई गऱ्यो भने हुन्छ, तर रिसर्च सेक्टरमा हुन्छ। तिम्रो त ल भयो नि त, लमा नि पाउन त पछि टिचिङ असिस्टेन्ट यताउति पाउन सक्छ आइसकेपछि।
उम्, उम्,
पहिले चाहिँ
अँ, त्यही त नि।
हुन गाह्रो छ, तर यो साइन्सको चाहिँ धेरै जसो पाइरह नै हुन्छ,
अँ।
साइन्सको इन्जिनियरिङकोहरूले।
ए त्यही त नि, होइन मैले त त्यही एउटा प्रिपेयर गरेको थिएँ, my father is director of Hydro Limited भन्ने रे, त्यो सुरुमै घलेम्दी भनेर नभन्ने रे। अनि पहिला चाहिँ हाइड्रो लिमिटेडको डाइरेक्टर हो, प्रमोटर हो भन्ने रे, अनि पछाडि सोध्यो भने अनि बल्ल डिटेलमा भन्ने भन्दै हुनुहुन्थ्यो सरले उहाँ।
उम्, उम्,
म नि गएको धेरै भएको छैन, शुक्रबार जोइन गरेको थिएँ, अनि त्यस पछाडि अलिकति प्र्याक्टिस गरियो, अनि आज गएँ। अब भोलि।
ठिक छ, त्यहाँ मक इन्टरभ्यूहरू लिएको राम्रै हो, त्यो भएपछि फेमिलियर भइन्छ आफू।
अँ त्यही त।
तर कहिले पनि त्यहाँ सिकाएकै भन्ने त कहिले नै हुन्न कि, त्यो त इन्टरभ्यूहरूको मुडमा फरक पर्ने हो।
अँ।
आफू त सबै क्वेसनलाई प्रिपेयर भएर जानुपर्छ, तर कहिले काहीँ बाहिर पनि सोधिदिन्छ, तर त्यो भएर घोक्ने होइन क्या।
उम्, उम्,
घोकेको भनेपछि त्यसै थाहा हुन्छ त्यहाँखेरि।
अँ, त्यही त नि, अलिकति त्यो रिसर्च गर्नु पऱ्यो है युनिभर्सिटीको बारेमा।
क्वेसन सोध्ने, आफू पढ्न जाने विषय, पढ्न जाने ठाउँको बारेमा अलिअलि, अनि आफ्नो जे लेखेको छ स्पोन्सर यताउति के के भने त्यो, आफ्नो I-20मा के छ होइन, डिग्रीको नाम, युनिभर्सिटीको नाम, यी कुराहरू चाहिँ जान्नु पऱ्यो क्या।
अँ, उम्, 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 उम्। ए
अनि त्यहाँ गएर बस्छस् कहाँ भन्यो भने यहाँ बस्छु भन्नु पऱ्यो, सबै कुराहरू।
बस्ने त अब त्यो युनिभर्सिटीले एरेन्ज गर्छ भनेको थियो, तर कुन ठाउँ हो त?
हो, त्यही भन्ने।
युनिभर्सिटीले एरेन्ज गर्छ, पिकअप गर्न आउँछन् भनेर लेखाएको थियो एयरपोर्टमा, मतलब I-20मा, त्यही भन्नु पऱ्यो है।
त्यही नै हो, सबभन्दा चाहिँ कन्फिडेन्टली भन्नु पऱ्यो।
उम्,
तर केही नै हुँदैन, एकचोटि त्यो त्यहाँ नभए नि केही हुँदैन, ठुलो कुरो होइन भनेर आफूले सोच पहिला, त्यो भएपछि हुन्छ।
मतलब जस नर्मल हो भने।
रिजेक्टै रातो पिङ्कै स्लिप दिने गरी त हुँदैन क्या अरे, येल्लोसम्म पाइन्छ, येल्लो भने फेरि एप्लाई गर्नु भन्छ के हो। कोर्स सुरु गर्नु होला।
हजुर।
अगस्तबाट हो कोर्स?
अँ, अगस्तबाट।
ल ठिक छ।
त्यही त नि, अब सबै यताउता गर्ने टाइम पनि धेरै छैन, साऱ्यो भने पनि फेरि 4 दिन मात्र बाँकी हुने रहेछ, त्यही भएर नसारेको क्या।
नसर नसर, अगाडि पाएकै ठिक हो। त्यस पछाडि ऊ आउँछ फेरि। अब त्यो ऊ आउन एक हप्ता पनि लाग्न सक्छ, 2 दिनमै आउन पनि सक्छ, होइन?
के आउन?
पासपोर्ट।
ए अँ।
पासपोर्ट आउन क्या। अनि त्यस पछाडि त एनओसीहरू यताउति त गराइसक्यो।
ए, हाम्रो त्यस्तो छैन, हाम्रो चाहिँ I-20 अनि अलिकति डकुमेन्ट।
होइन होइन, पछि त्यो भिजा लगाइसकेपछि हो एनओसीहरू त। नो अब्जेक्सन।
ए उम्,
उता भक्तपुरबाट बनाउने। अनि त्यही गर, चिलमा देऊ। All the best.
अँ, त्यही त नि, यसो बोल्दा नि अलिकति कन्फिडेन्स आउँछ क्या, त्यही भएर नि फोन हानेको।
अनि
हजुरहरूको त निस्किसकेको छ नि त। अब यो ननिस्केका साथीहरूलाई फोकस गर्नुभन्दा निस्केका साथीहरूलाई फोकस गऱ्यो भने भइन्छ सेलेक्टेड भन्ने हुन्छ नि त अलिकति।
निस्केका ननिस्केका दुइटैको गर्नु पर्यो। निस्केकाको नि कुरा सुन्नु पर्यो, ननिस्केकाको के भएर निस्किन्छ आफूले आफूले।
अँ, त्यही त नि, होइन मैले तिनीहरूको लागि कुरा गरेको थिएँ तिनीहरूसँग पनि। अनि तिनीहरूले त के भन्थ्यो भन्दाखेरि स्पोन्सरसिप को भनेर सोध्यो अरे। अनि मेरो बाबा चाहिँ उहाँ सुप्रिम कोर्टमा काम गर्नुहुन्छ, मम्मी पनि त्यही हो भनेर भने अरे। अनि भन्दा भन्दै निकालिदियो अरे ल भनेर, अनि दियो भन्ने थियो।
स्पोन्सरको भन्दाखेरि स्पोन्सर चाहिँ my family will be sponsoring भन्ने हो त्यसलाई। किन मेरो बाबा यता दायाँ बायाँ किन भन्नु पऱ्यो त?
अँ, त्यही त नि, my parents are sponsor अनि माई.
त्यो घोकेको थाहा हुन्छ क्या, त्यो भएपछि घोकेको भन्ने थाहा हुन्छ नि त। क्वेसनले चाहिँ "What does your father do" भने छैन नि त त्यहाँ, "Who is sponsor" भने
अँ, हो।
होइन? त्यो भयो क्या त्यहाँ।
त्यही त नि, सर्ट लाइनभन्दा अलि लामो एन्सर दिनु पऱ्यो, मतलब सर्ट एन्सर दिनु।
My family will be sponsoring भन्ने, अनि त्यस पछाडि चाहिँ they have been paying for my studies अनि भन्ने।
अनि what's your parents job yeah what do they do, यस्तै केही भन्यो भने बल्ल डिटेलमा भन्ने होइन।
किनकि आफूले दिइसकेको नि त इन्फर्मेसन त्यहाँ।
हो। त्यही त म पनि त्यही भएर धेरै झुट नबोलौँ भन्ने नै सोचेको छु। जस भएकै कुरा भन्ने हो भने अब त्यहीबाट आफूलाई भन्न नि सजिलो भयो।
त्यही नै हो अनि झुट बोले त उनीहरूले पत्ता लगाइहाल्छ कि, त्यही भएर त्यसमा।
फेरि अँ त नि, अनि फेरि पैसा नि, पैसा इन्कम चाहिँ सरले 25-30 हजार डलर चाहिँ मन्थ के अरे इयरली कमाउनुहुन्छ भनेर भन्नुभएको थियो।
कति 25-30 हजार होइन, कति एक्ज्याक्टै भन्नु पऱ्यो।
ए, त्यही त होइन, मतलब यो बिजनेस टाइपकोमा त फेरि अलि अराउन्ड नै हुन्छ होला नि त। अनि ओभरअल अराउन्ड नियर, त्यही भएर
ओभर। छ।
त्यही विषयमा तयारी त अलिअलि गरेछु कि अब त्यो।
तर त्यो अब त्यहाँ तिमीलाई उनीहरूले नै सिकाउला।
होइन, मतलब अब तयारी भन्दा मैले यस्तो क्लास त ल्याएँ होइन, त्यही जहाँबाट एप्लाई गरेको त्यही ठाउँमा गएको हो। शुक्रबार गएँ अनि आज गएँ, यति 2 दिन गएको छु। अब भोलि र पर्सि जे होस् 4 दिन मात्र जाने भइयो। अनि निको पर्सि त ऊ छँदैछ।
ठिक छ त, 4 दिन भने मोर देन इनफ हो त्यो।
अँ, त्यही त नि, म पनि त्यही सोचेर जानु लागेको छु अब ड्रेसअपहरू सबै ख्याल गर्छन् है, ड्रेसअप, कपालको सेन्स, हेयरस्टाइल।
त्यस्तो केही हुँदैन।
हो।
त्यस्तो केही हुँदैन, जस्ट आफू नर्मल भएर जानु, लगाएर जानु।
त्यो कपाल ठाडो पार्ने यताउता नगर्ने।
ए होइन, कपाल ठाडो त पार्दिनँ, किन कपाल ठाडो पार्नु।
केही हुँदैन, कपाल ठाडो पारे नि, कपाल बचकटै हाने नि, केही नै हुँदैन त्यो खास। त्यो वाहियात कुरा हो।
ए, ठिक छ, त्यसो भए त ठिकै भयो।
त्यो कपालमा त्यस्तो धेरै त्यो कपडा नफाटेको लगाएर जाऊ, चिलमा जाऊ,
कपाल चाहिँ काट्नु।
सर्ट प्यान्ट कोट लाऊँ भन्ने सोचेको छु, त्यो बारको कोट थियो।
सर्ट प्यान्ट लगाएर जाऊ।
त्यो बारकै कोट लैजा लाउँदा नि हुन्छ होला।
हुन्छ हुन्छ, हो, बासो कोट लगाएर गयो भने एकदम।
त्यो भए पछाडि लयर नै रहेछ भन्ने प्रुफ पनि हुन्छ, कार्ड पनि लगेर जानु पर्ला। अनि त्यति भयो।
कार्ड सार्ड माग्दैन त्यहाँ।
होइन, त्यही पनि यदि के गरिस् भन्दा अब लयर हो भनेर यसो
त्यहाँ ठिक छ, ठिक छ।
भन्न सक्नु ब्याकअपको लागि, त्यही सोचेको।
त्यहाँ लामो लाइन हुन्छ, त्यतिलाई प्रिपेयर भएर जाऊ।
त्यही दिन होइन, यो मैले प्रिपेयर गरेको क्वेसनहरू आइदियो भने त ठिक छ भन्न सकिन्छ, तर
त्यही भएर क्वेसन प्रिपेयर भएर भन्दा नि क्वेसनसित फ्यामिलियर भएर जाऊ क्या।
कहिलेकाहीँ कहिलेकाहीँ झुक्काएर क्वेसन सोधिदियो भने चाहिँ।
त्यो यस्तो यस्तो खालको क्वेसन आउन सक्छ होइन, अब त्यो चितवनमा के रुख पाइन्छ भनेर सोध्छ भनेर मलाई कसैले दिन्छ त?
त्यो त दिँदैन।
त्यो प्रिपेरेसन दिँदैन त। त्यस्तो हो क्या।
हरेकचोटि फेरि फरक फरक सोध्दो रहेछ क्या, कसैलाई चाहिँ तिम्रो I-20मा के लेखाएको छ भनेर सोधिदिँदो रहेछ, अनि कसैलाई चाहिँ
त्यही हो क्या, त्यही भएर सर्टेन कुराहरू चाहिँ आफू फिक्स भएर जानुपर्छ होइन, जहाँ बुझेर जानु पर्यो के पढ्ने कस्तो यता यता।
अँ,
अदर देन that भनेको तिमी पढ्नलाई सिरियस छौ भने त तिमीलाई थाहा हुन्छ नि त, पढ्ने के हो, कहाँ हो, होइन, कस्तो युनिभर्सिटीमा गइरहेको छु, सबै थाहा हुन्छ नि त।
हो। उम्, अँ,
आफ्नो युनिभर्सिटी कस्तो थियो, किनकि तिमीले रिसर्च गर्यौ नि त।
उम्,
त्यो त्यत्तिकै हचुवातालमा अप्लाई जहाँ पाइन्छ त्यहाँ अप्लाई गरे हो कि मजाले रिसर्च गरेरै पढ्न खोजिरहेछ। हचुवातालमा अप्लाई गर्ने भने त जे अमेरिका जाने बाटो मात्र खोजे हो नि त, तर पढ्नै छ भने चाहिँ राम्रो रिसर्च गरेर पढिरहेको हुन्छ।
उम्, अँ,
त्यस्तो खालको उनीहरूले खोज्ने हो क्या। कहिले पनि सिधै सोध्दैन नि त, उनीहरू त साइकोलोजीमा ट्रेन्ड हुन्छ मान्छेहरू, अनि के सोद्धाखेरि कस्तो छ रेस्पोन्स त्यहीबाट थाहा पाउँछ नि त।
उम्, ए, हो। त्यही त नि। अब हेरौँ, 1देखि 2 मिनटको हुँदो रहेछ अरे सबै आएर यो लास्ट फेज हो।
त्यही भएर।
यति क्लियर भयो गइयो, गुल्ट्यो गुल्ट्यो।
अँ, होइन, भइन्छ भइन्छ भइन्छ, किन नहुने थियो र, भइन्छ।
त्यही त, म पनि पोजिटिभै सोचेको छु।
स्कलरसिप नै पाएकै रहेछ।
हजुर।
हुन्छ, स्कलरसिप नै पाएको भनेपछि मोस्ट लाइकली चान्स छ।
50% स्कलरसिप दिएको थियो अरे।
ठिक छ नि। ल।
हुन्छ, केही एक्स्ट्रा टिप केही छ भने भन्नु के अरे। हजुर नै निस्किनु पर्यो होला।
त्यस्तो टिप मेरो त धेरै मान्छेले चाहिँ तर्साउँछ क्या, एकदम बिग डिल बनाइदिन्छ।
अँ।
अब बिग डिल त हो होइन, हल्का लास्टै केयर फ्री भएर त हिँड्नु भएन, तर अलिअलि भयो क्या, धेरै सिरियसली नै नलिए त्यो भए डबल घाटा पर्छ क्या।
उम्, ए, जस नर्मल नर्मल भएर जानु पऱ्यो होइन?
नर्मल भन, प्रिपेयर गरिरहेछ गरिरहेछ, तर एकदमै जे लेखेका छन् जे सिकाएको छन् त्यही भन्नुपर्छ त्यस्तो होइन क्या।
उम्,
क्वेसन फेरि के भन्छ त्यो, answer in your own words भन्छ नि, त्यो हो क्या।
उम्, उम्, ए, हजुर चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ अरे?
त्यसरी जानुपर्छ। म मिसिसिपी स्टार्कभिल भन्ने ठाउँ।
मिसिसिपी है? मिसिसिपी भनेपछि जस खै कता हो अब, आएपछि नै हेरौँला।
कान्ससबाट त 6-7 घन्टा ड्राइभ पर्छ क्या।
ए, के अरे हजुरको अझैसँग कन्ट्याक्ट भइरहेको छ कि नै?
भइरहेको छ।
केबाट, वाट्सएपबाटै हो?
फोनबाटै यहाँ त।
ए, मलाई नम्बर दिनु न।
अच्युतको।
फेसबुक मेसेन्जर सब डिसेबल रहेछ।
धेरै चलाउन थालेमा भन्दै थियो, त्यही भएर हटायो होला।
अँ, त्यही त नि, मैले मेसेज गरेको थिएँ 2-4 दिन देखाएर मेसेजै गएन, अनि किन भनेको त अहिले डिसेबल भएर रहेछ। अब
यसको दुईटा नम्बर छ यार, कुन चाहिँ हो थाहा छैन रहेछ ल, कपी म यहाँ पेस्ट गरेँ।
हुन्छ, दुइटै दिनु न, जुन जुन काम गर्छ त्यसैले गरौँला। अब के क्लासमा जानुहुन्छ कि कता त नि?
हजुर।
क्लासमा जानुहुन्छ कि कहाँ हो त अब?
मेरो क्लासहरू त सकियो निश्चल, अब रिसर्चको थिसिस बुझाउने काम हो, लेख्न पर्यो पहिला।
अँ, ए अँ। ए।
आज त आइतबार भयो, म आज यतै घरतिरै हुन्छ।
ए, आज बिदा हो?
हजुर, आज आइतबार बिदै हुन्छ, शनिबार र आइतबार बिदा हुन्छ कि।
अँ, त्यही भएर होला, आज मैले त्यो सेभिस फी बुझाउन खोजेको थिएँ अनि नि नमिल्दो रहेछ बिदामा।
के छ, डलर कार्ड बनाएको छौ?
छैन नि, पर्छ र।
होइन, कसरी तिर्यौ त?
ए, त्यो ब्याङ्कमा गएर अनि यो सिबिस फी तिर्ने भन्ने, अनि उहीँ तिर्दिँदो रहेछ नि त।
ए ओके।
ब्याङ्कै थ्रुबाट। हजुर डलर कार्डबाट तिर्नु भएको र?
होइन, मेरो त दाइ यहीँ हुनुहुन्थ्यो त, दाइले तिरिदिनु भएको थियो।
ए,
Credit card.
Are your friends in USA भनेर नि सोध्यो होला है कि सोधेन रिलेटिभ्स?
त्यो त दाइ नै हुनुहुन्छ भनेर त्यहाँ भनिसकेको थिएँ त मैले पहिल्यै इन्फर्मेसन है, त्यही भएर त्यस्तो सोध्दैन। मेरो बाबा मम्मीको चाहिँ भिजा रिजेक्ट भयो क्या भर्खरै।
उम्,
किनभने दाइ र म दुईजना यहीँ भइयो, अनि बाबा मम्मी दुईजनै आउनु लाउनु भएको थियो नि त, अनि त्यो भएर भएन, दिएन।
ए, इन्टरभ्यूमा फालिदियो।
त्यो भएर इन्टरभ्यूमा रिजेक्ट भयो हुनुभयो हुन चाहिँ।
अँ, त्यही त नि, के कहाँ जानु लाउनु भएको के हो सबै सोध्दो रहेछ होइन त्यो उसमा पनि।
अँ, सोध्छ, छोरो कहाँ छ, दुईटा छोरा छन् भने दुइटै छोरा
त्यही त नि।
सबै सोध्छ।
सबैमा प्रिपेयर हुनुपर्ने रहेछ कि त्यो घुम्न जानेलाई पनि सोध्ने सबै, इन्टरभ्यू त नर्मलै जस्तो रहेछ।
नर्मलै हो।
सबैले सोध्दो रहेछ, जानलाई सोध्नु रहेछ। ठिक छ, त्यो पछाडि हेरौँ कस्तो छ कुन्नि प्रिपरेसन।
ठिक छ, ठिक छ, गर्छौ।
मलाई पनि त्यही आश छ।
ठिक हो, गर्छ गर्छ। ल, अल the best.
ल हुन्छ, thank you so much यति टिप्सको लागि।
केही भयो भने टेक्स्ट गर न यही नम्बरमा।
अँ, त्यही त नि, होइन, अलिअलि प्रिपेयर त गरेछु मात्र।
हजुर।
यस्तो हो, जस्तो मैले जुन एन्सर प्रिपेयर गर्छु त्यो एन्सर चाहिँ तिनीहरूले कन्भिन्सिङ मान्छन् मान्दैनन् भन्ने कुरा हो मतलब।
यस्तो कि तिमीले प्रिपेयर गर्ने आन्सर भने चाहिँ तिनीहरू क्वेसन सोधिदिनु पऱ्यो पहिला, जे प्रिपेयर गरे त्यो त हुँदैन।
अँ, हुँदैन, त्यही त नि।
त्यही भएर एकदम प्रिपेयर हुने होइन, जे के भन्न खोजेको त्यो चाहिँ भन्नु पर्यो है। भन्नुपर्ने छ के के लेखेछौ तिमीले त्यो ऊ भर्दाखेरि, सेभिसको त्यो भिजाको फर्म भर्दाखेरि
उम्। ए अँ, त्यो पनि तिनीहरूसँग हुन्छ है।
त्यो चाहिँ। अनि आफ्नो कुरा आफ्नो एकसित बाजिनु भएन।
अँ, हो, ठिक छ। मैले त त्यही भनेको छु, अब फादर घलेम्दी हाइड्रो पावरमा, मदर चाहिँ
अनि त्यो प्रिपेरेसन पनि तिम्रो मास्टर्स र अन्डर ग्राडलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या खास क्वेसनहरू होइन।
ए अँ।
तर त्यही नै हो, मास्टर्स गर्नलाई धेरै सजिलो हुन्छ आउनलाई
जस्तै। हो र?
अन्डर ग्राडलाई भन्दा।
ए अँ, त्यसो त्यसो भए त।
मास्टर्सको 90-95% acceptance rate हुन्छ, अन्डर ग्राडको 20 जस्तो हुन्छ एक्सेप्टेन्स।
उम्। ए, अनि त्यो के भन्दै थियो, के अरे, 500 जनामा 5-10 जनालाई मात्र एक्सेप्ट गर्छ भन्ने कुरो थियो, फेरि के हो त त्यो? त्यो रियल हो कि?
त्यस्तो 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 हुँदैन क्या त्यो लास्टै ए यो तालु पेटोसित पऱ्यो भने गाह्रो छ, केटी कपाल घुम्री पऱ्यो भने गाह्रो, त्यो भने त्यो सबै वाहियात कुरा हो क्या।
अनि सुन्नु न, के अरे, त्यो त एउटा भयो होइन, जस्तो कि मानौँ वासपन युनिभर्सिटीमा त्यो जुन मैले रोजेको ऊ छ नि, त्यसमा चाहिँ मानौँ सिट फुल रहेछ भने चाहिँ त रिजेक्ट गरिदिन्छन् होला नि त फेरि।
सिट फुल भयो त एडमिसन कसरी हुन्छ र नि?
ए होइन, भन्नाले अब जस्तो लास्ट लास्टतिर गर्दा।
I-20 आउनु भने त एडमिट भइसक्यो नि त।
हजुर।
I-20 आइसक्यो भनेको त एडमिसन भइसक्यो नि त आफू।
ए, एडमिसन भइसक्यो, अनि यदि केही गरी भिजा रिजेक्ट भयो भने चाहिँ एडमिसन क्यान्सल?
क्यान्सल अथवा डिफर गर्न नि मिल्छ अर्को सेमेस्टरसम्मलाई।
ए ए, मतलब जस फी बुझाउनु परेन कि कस्तो?
फी नयाँ बुझाउनु पर्दैन।
ए अँ, ठिक छ, त्यसो हेरौँ।
त्यसलाई चाहिँ अर्को सेमेस्टर लानु मिल्छ कि।
ए, भिजामा रिजेक्ट भइयो भने पनि अर्कोमा लान मिल्यो है?
भिजा रिजेक्टै हुँदैन कि तिमी, रिजेक्ट भने त रातै पाउने हो कि।
ए।
त्यो चाहिँ फेरि एप्लाई गर भने हो कि। त्यही भएर त्यो रिजेक्टै भन्न मिलेन त्यसलाई।
ए, भन्न मिलेन हो त नि, ठिक छ।
Not granted हो क्या, भिजा रिजेक्टेड होइन कि।
अँ, ठिक छ। मैले सुन्नु न, मैले दुई तिनवटा क्वेसनहरू प्रिपेयर गरेको छु होइन। अनि तर यही क्वेसन आउँछ आउन्न भन्ने कुरामा चाहिँ म स्योर छैन। यो मैले चाहिँ पख है, मैले फोटोहरू खिचेको थिएँ। कहाँ गयो? ए, यहाँ रहेछ। म हजुरलाई एकचोटि पठाइदिन्छु, एकचोटि हेर्नु न है।
लेखेर प्र्याक्टिस गरे नि हुन्छ त्यो त अलिअलि। तर घोक्नै चाहिँ पर्दैन के।
यो कहाँ? होइन, घोक्ने भन्दा पनि अब जस्तो हामीले त फेरि हरेक कुरामा कति कुराहरू झुट बोल्ने हुन्छ नि त, जस्तो।
अब त्यो झुट बोलेको चाहिँ मलाई आइडिया छैन कि,
भन्नाले?
मैले झुट बोलेकै होइन नि त।
अनि के बोलेर जानुभयो त?
झुट बोल्नु पर्छ भिजा इन्टरभ्यूमा भन्ने चाहिँ किन हो, I don't know के।
होइन, अनि जस्तो अर्निङ त देखाउनु पऱ्यो नि त फेरि, पैसै छैन भने त नि, जस्तै अब मेरो my both parents are teacher भन्यो भने त नि सिधै पहिलो नजरमै रिजेक्ट गरिदिन्छ नि त।
अनि त्यो चाहिँ भयो किनकि तिम्रो फन्डिङ चाहिँ त्यहाँ गाह्रो रहेछ नि त।
अँ, त्यही त नि। $29,200 रहेछ ओभरअल। त्यो पनि वान इयरको लागि। अनि त्यो भइसकेपछि त अलिकति ऊ भयो नि त, अलिकति हाई अमाउन्ट नै हो, एक वर्षमै 30-40 35-40 लाख तिर्नु भनेको त। अनि मैले चाहिँ यो एउटा why I studied ल भन्नेमा why Waspan university, अनि why, how did you find out about Washburn, did you apply to other university भन्ने। अनि यस्तै यस्तै क्वेसनमा प्रिपेयर गरेको छु अरे, how did you got the scholarship.
Washburn University भने कस्तो हो लको लागि?
Washburn University भन्ने चाहिँ जस एबिए एक्रेडिटेड हो, त्यहाँबाट बारको लाइसेन्स नै दिन मिल्ने खालको हो। 1903मा इस्टाब्लिस भएको। अब लको लागि चाहिँ ठ्याक्कै स्पेसिफिकल्ली त हेरेको छैन कस्तो भन्ने। 24 क्रेडिट आवर्स हुने रहेछ। अनि हाम्रो सुषमा दिदीले नै त्यहीँ पढ्नुभयो रहेछ। जे होस् त्यही त, त्यो भने जस्तै अब जे होस् युएस जाने एउटा बाटो नै खोल्न खोजे जस्तो छ क्या, जुन चाहिँ अब रेड फ्ल्याग हो होइन, त्यो थाहा तर।
होइन, त्यसलाई धेरै मान्छेले त्यस्तै गरेरै नै आइरहेछन् नि त, त्यही भएर त्यसलाई धेरै गाह्रो।
त्यही त नि, राम्ररी पहिला एडमिसन गरेर अनि बल्ल पछि रिसर्च चल्दैछ क्या। अरूले पहिला रिसर्च गरेर युनिभर्सिटी रोज्छन्, मेरो चाहिँ।
त्यहाँ चाहिँ त्यही भयो जस्तो त्यो चाहिँ देखाउन भएन उनीहरूलाई चाहिँ। उनीहरूलाई चाहिँ भन्नु पर्यो, म त खोजेरै हो, मैले धेरै तिन चारवटा अरू अरू पनि खोजेको थिएँ
अँ, अँ,
भन्ने पर्छ।
ठाउँ पनि सोध्नु।
ठाउँ त मैले मेमोराइज गरेको छु।
हेर्नु के भएर अनि त्यसमा नरोजेर यसमा रोज्नु त्यो पनि सोधिहेर्नु।
त्यही त, कुनै कुनै ठाउँ चाहिँ एक्सपेन्सिभ भएर मैले यो रोजेको भन्न नि मिल्छ होला। फेरि त्यो भन्यो भने ए यो मान्छे तिमी त पैसा रहन्छ त्यही भएर एक्सपेन्सिभ रोजेन भन्ने पो सोच्ने हो नि कि भन्ने नि डर।
त्यसलाई एक्सपेन्सिभ थिएन भन्दा नि जे सबै कुराहरू मेरो फाइनेन्सियल, एजुकेसनल अनि मेरो लङ टर्म गोलहरू सबैलाई चाहिँ मिल्ने युनिभर्सिटीहरूमा चाहिँ यो थियो, त्यही भएर भन्ने।
उम्, त्यही त नि। तर हजुरलाई त त्यो what your parents do यताउता भनेर सोधिन्छ, त्यो पछि नि अलि सजिलो भयो, राम्रै भयो।
त्यो सोध्दैन पनि के, त्यो चाहिँ तिम्रो त्यही हो कि जहाँ तिनीहरूलाई तिनीहरूको चाहिँ अलर्टहरू हुन्छ कि रेड फ्ल्याग्स भने त्यो फ्ल्याग हान्छ।
उम्, अँ,
अब जस्तै तिम्रो हेरिकन उनीहरूलाई एकचोटि हेर्छ, अब यसलाई के के क्वेसन सोध्ने त नि भनेर तिम्रो चाहिँ फाइनेन्सियल चाहिँ देखाउँदाखेरि केही फरक छ, अनयुजुअल छ भने चाहिँ उनीहरूले चाहिँ यो ल यसको फाइनेन्सियल यस्तो देखाइरहेको छ, के हो त भन्छ होइन।
उम्, उम्,
तर फेरि तिम्रो अब डिग्रीमा अब पर्सेन्टेजहरू राम्रो यताउति पहिल्यै छ अन्डर ग्राडमा भने पनि त्यो राम्रै हो, ए यसले पढ्छ भन्छ, पठाइदिन्छ।
ए,
छैन पहिल्यैदेखि भने गाह्रो छ भने हुँदैन।
उम्,
त्यो each and every case different हुन्छ क्या। त्यही भएर मलाई चाहिँ अब क्वेसनहरू अफर गर्ने यताउति भने चाहिँ I don't know, हल्का प्रिपेयर गराएको त हो, तर तिनीहरूले क्वेसन यही सोध्छ भन्ने त छँदै छैन क्या।
अँ, ए हो त नि।
त्यही भएर यो तिमीलाई आफ्नो एउटा स्ट्रङ केस, अब म यस्तो यस्तो हो जे प्रेजेन्ट गर्नु खोज्दैछौ नि आफू, त्यसको बारेमा चाहिँ तिमी एकदम वेल रिहर्स भएर जाऊ होइन।
हजुर।
त्यहाँ गएर चाहिँ के गर्छ भने चाहिँ सबै कता काम छ यताउति के बा हाइड्रो छ भनेपछि त्यसबाट क्वेसन सोध्दैला कहाँ छ के छ भनेर उनीहरूले सोध्न पनि सक्यो नि त, आफैले भन्नै फेरि भनेर भन्नु भएन, त्यो ढोके जस्तो भयो।
अँ, हो।
अनि त्यही नै हो मेरो केसमा चाहिँ त्यही हो क्यारे। तर अरू मान्छेसँग नि सोध, किनकि भने नि त मेरो चाहिँ यो पैसा तिरेर आएको होइन, पैसा तिरेर सक्सेसफुल भएर आएकोहरू छन् नि, जुन ल नै गर्न आइरहेको तिम्रो सिनियरहरू हुनु होला नि त, उनीहरूलाई चाहिँ एकचोटि मेसेज गरेर यस्तो यस्तो छ मलाई हल्का गाइड गरिदिनु भन्यो भने गरिदिन्छन् नै होला।
उम्, अँ,
आज सन्डे पनि छ, मान्छेहरू एकदमै हुन्छ।
अँ, त्यही त नि। जस एउटा दिदीलाई, एउटा दिदी मात्र हुनुहुन्थ्यो, अनि त्यो दिदीले चाहिँ एकदम स्ट्रङ तिम्रो होम कन्ट्रीसँग टाइज देखाऊ, मतलब फर्किन्छ भन्ने कन्भिन्स गर, अनि पैसा चाहिँ एकदम धेरै कमाउनुहुन्छ बाबा मम्मीले भन्ने देखाऊ भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यस्तो चाहिँ सोच्दो रहेछ कि आइडल।
त्यही त नि, फर्किन्छु भनेर कन्भिन्स गर्नु पऱ्यो अरे, अनि बाबा मम्मीसँग टन्न पैसा छ भनेर कन्भिन्स गर्नु पऱ्यो अरे, त्यही भन्नुहुन्थ्यो।
ल मलाई घरबाट फोन आयो ल निश्चल, ल अल the best.
ए ल ल हुन्छ, ल भेरी भेरी thank you.
ल होइन होइन ठिक छ, ल अल the best, पछि भइसकेपछि खुसीको खबर सुनाउनु।
ल हस्।
ल।